जीबी राईमाथि अनुसन्धान गर्न प्रहरीलाई मलेसिया पठाउने तयारी। स्पष्टीकरणको जवाफ माग्दै मुकुल ढकालले मागे पार्टी सभापति लामिछानेको राजीनामा। राष्ट्रिय सभामा झक्कुको झटारो। कांग्रेस र एमाले मिलेर 2084 को चुनाव लडेर देश कब्जा गर्नुहोस्। झक्कुलाई कांग्रेस संसदको जवाफ गोली र बुट खाएर तपाईहरूलाई सदनमा ल्याउने हामी हौ। सत्ता गुमेको धङधङडीबाट मुक्त हुनुहोस्। अदालतले फैसला नगरेसम्म भ्रष्टाचार आरोपीलाई निलम्बन गर्न नहुने पक्षमा प्रचण्ड। भ्रष्टाचारको हदम्यादमा हाम्रो केही छैन, तपाईहरूले नै निर्णय लिनुहोस्, प्रमुख आयुक्त राईको भनाई। नक्कली शरणार्थी प्रकरण अनुसन्धानमा नयाँ तथ्य भेटिएन। संसदको समिति सभापतिमा पनि दलितलाई निषेध। 16 मध्ये 4 समितिको नेतृत्वमा महिला। प्रहरीले चेक जाँच गरिरहेको स्कुटरलाई ट्रकले ठक्कर दिँदा चालकको मृत्यु भएपछि तनावग्रस्त बन्यो गट्ठा घर। 100 दिनभित्र गर्ने कामको सूची बनाउँदै सरकार, मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरिँदै। व्यवसायलाई सरकारले भन्यो गाडीमा सीसीटीभी र जीपीएस जोड्नु, यात्रुको परिचय खुल्ने कागजात लिनु। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 11 जना घाइते। जुनियर प्रहरीलाई 16 वर्षमा पेन्सन दिनुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा। चलचित्र विकास बोर्डका अध्यक्षमा 6 जनाको आवेदन, दिनेश डीसीको सम्भावना बलियो। महानिर्देशक अधिकारीको भिडियो सन्देश, खराब मौसममा बादलभित्र जहाज नछिराउनुहोस्। र अन्त्यमा साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले भने मेरो हत्याको खतरा छ। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकवृन्द, सहकारी ठगीमा प्रहार गीतेन्द्र बाबु राई जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको एक टिमलाई मलेसिया पठाउने तयारी गरिएको छ। मलेसियामा रहेका राईलाई नेपाल फिर्ता ल्याउन नसकिएपछि नेपाल प्रहरीले 2 सदस्यीय प्रहरीको अनुसन्धान टोलीलाई मलेसिया पठाउन गृह मन्त्रालय मार्फत पहल थालिएको हो। त्यसका लागि गृह मन्त्रालयले कूटनीतिक पहल थालेको छ। गृहले परराष्ट्र मन्त्रालय मार्फत नेपालको प्रहरी टोलीलाई मलेसिया गएर अनुसन्धान गर्न त्यहाँको सरकारसँग पहल गर्नुपर्नेछ। राई विरुद्ध यसअघि इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भए पनि नेपाल सरकारले उनलाई फिर्ता ल्याउन सकेको छैन। प्रहरी प्रधान कार्यालयले अनुसन्धान टोलीलाई मलेसिया पठाएर अनुसन्धान गर्न 3 महिना अघि नै पहल गरेको थियो। तर सरकार परिवर्तन यो प्रक्रिया बीचमै रोकियो। केपी ओली सरकार आएपछि प्रहरी प्रधान कार्यालय गृह मार्फत पुनः पहल गरेको हो। नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरले 3 महिना अगाडि नै कुरा अहिले अगाडि सरेको बताएका छन्। हामीले 3 महिना अघि पत्रचार गरेका थियौं, त्यो अहिले अगाडि बढेको छ, उनको भनाइरहेको छ। राई मलेसियामा व्यवस्थित रूपमा बसिरहेको निष्कर्ष नेपाल प्रहरीको छ। दर्शकवृन्द, स्वतन्त्र राष्ट्रिय पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेको राजीनामा माग गरेका छन्। पार्टीको साधारण सदस्यबाट पनि तपाईलाई निलम्बन किन नगर्ने भन्दै कार्यवाहक महामन्त्रीले मागेको स्पष्टीकरणको जवाफमा मुकुलले पार्टी सभापतिलाई सम्बोधन गर्दै राजीनामा माग गरेका हुन्। उनले स्पष्टीकरणको जवाफ दिँदै भनेका छन्, मैले आजसम्म तपाईलाई होस् या अन्य कुनै पनि नेतालाई झुटो आरोप लगाएको छैन, ती सबै सत्यमा आधारित छन्। तपाईले ममाथि स्पष्टीकरण सोध्नु अघि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सक्नुपर्छ, उनले भनेका छन्। उनले सभापति लामिछानेलाई सहकारी प्रकरणदेखि 2वटा पासपोर्ट प्रकरणको पनि कुरा उठाएका छन्। नीतिगत काम मात्र गरिन्छ भने गृहमन्त्री भन्दा सरुवा बढुवामा चलखेल गरेको आरोप पनि लगाएका छन्। उनले यी सबै प्रश्नको जवाफ दिन र लागेको आरोप उप निष्पक्ष स्वतन्त्र छानबिन समिति गठन गर्ने आँट गर्नुहुन्छ भन्दै उनले चुनौती दिएका छन्। उनले भनेका छन्, आज पार्टीको छवि मेरा कारणले नभई तपाईको कारणले धुमिलिँदै गएको छ। नेपाली जनताले राखेको आशा वैकल्पिक राजनीतिको यो बिउ तपाईको कारणले नाश हुँदै गइरहेको छ। पार्टी जोगाउने मौका दिनुहोस्, वैकल्पिक राजनीति अघि बढाउन मार्ग प्रस्थ गरिदिनुहोस्। पार्टी सभापति पदबाट राजीनामा दिई आफ्नो नैतिकतालाई थोरै भए पनि जोगाउन सुझाव दिन चाहन्छु, उनको विज्ञप्तिमा भनिएको छ।
नेकपा माओवादीका सांसद झक्कु प्रसाद सुवेदीले नेकपा एमाले र नेपाली कांग्रेस मिलेर देशमा लोकतन्त्र मास्न खोजेको टिप्पणी गरेका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सुवेदीले संसारमै नभएको प्रमुख प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाएको भन्दै दुवै दल मिलेर 2084 को चुनाव लड्न सुझाव दिएका छन्। उनले प्रतिनिधि सभाका 165 मध्ये सबै क्षेत्रमा बराबर भाग लिएर दुई दललाई चुनाव लड्न सुझाव दिँदै देश कब्जा गर्न चुनौती दिएका छन्। नेपालमा अहिले करिब दुई तिहाईको सरकार छ। पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा छन्। दोस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। तर यो सरकारले के भन्छ भने विगतको सरकार अस्थिर भए स्थिरताका लागि यो सरकार बनाएका हौं। पहिलो र दोस्रो पार्टी मिलेर भनेको छ। म आग्रह गर्न चाहन्छु, किन पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउनुहुन्छ? तपाईहरू अर्को 2084 को चुनावमा पनि दुईवटा पार्टी मिलेर जानुहोस्, त्यसपछि बराबर सीट बाँड्नुहोस्, एउटा सीट बाँकी रहन्छ। एमाले मान्छ भने कांग्रेस एक नम्बर भएकाले कांग्रेसले उठाओस्, मान्दैन भने गाई र त्रिशूल गर्नुहोस्, सबै देश कब्जा गर्नुहोस्। तपाईहरूलाई थाहा छ नि, श्रीलंकाका राजपक्षले पनि देश त्यसै गरेर कब्जा गरेका थिए। उनको हालत आज के भइरहेको छ? शेख हसिनाको बारेमा सबै जानकार नै हुनुहुन्छ, उनले भनेका छन्। सांसद सुवेदीले जनताबाट निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुने गरी संविधान संशोधन गर्न सुझाव दिएका छन्। उनले समानुपातिक निर्वाचन प्रणाली हटाउने र घटाउने नभई पूर्ण समानुपातिकमा जान आग्रह पनि गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचारका आरोपीलाई अदालतले फैसला नगरेसम्म निलम्बन गर्न नहुने पक्षमा उभिएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथिको छलफलमा उनले यस्तो तर्क राखेका हुन्। उनले भने, मुद्दा दर्ता गर्ने बित्तिकै निलम्बन हुने कुरा ठिक छ कि छैन? अदालतले टुङ्गो नलगाएसम्म टुङ्गिएको मानिँदैन। अदालतमा मुद्दा दायर हुने बित्तिकै पदाधिकारी निलम्बन हुन्छ, पछि फैसला गर्दा निर्दोष ठहर्छ। त्यो बीचको क्षतिपूर्ति के हुन्छ भन्ने विषय जटिल छ। मान्छे निलम्बित भयो तर अदालतको फैसला विलम्ब भएर मान्छे अवकाशमा गएको अवस्थामा समाधान के त प्रश्न गरेका छन्। यसको जवाफ दिने हामीले यसै ऐन मार्फत संशोधन गर्नुपर्छ। अदालतले फैसला नगरेसम्म निलम्बन नै गर्ने हो भने क्षतिपूर्तिको व्यवस्था गर्ने हो कि यो गाँठो फुकाउनु पर्नेछ? यो विषयमा पर्याप्त छलफल हुनुपर्छ, उनको भनाइरहेको छ। हदम्याद कति समय राख्ने वा नराख्ने विषयमा छलफल गरेर निष्कर्षमा पुग्नु पर्ने भन्दै पहिलेको चलन भन्दा घटाउने कि बढाउने भन्ने विषयमा पनि छलफलबाटै टुङ्गो लगाउनु पर्ने प्रचण्डको धारणा रहेको छ। यस्तै अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार मुद्दा अनुसन्धानमा कुनै पनि हदम्याद राख्ने वा नराख्ने बारे आफूहरूको कुनै भनाइ नभएको दावी गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले आयोगलाई आवश्यक ऐन बनाउने अधिकार संसदको भएको र विधानहरूले सबै कुरा राखिसकेको भन्दै त्यसबारे संसदले नै निर्णय गर्नुपर्नेमा बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथिको छलफलमा अख्तियार प्रमुख राईले हदम्यादबारे निर्णय गर्ने अधिकार संसदलाई रहेको भन्दै उनीहरूलाई नै जिम्मा दिए। प्रमुख आयुक्तले खुलेर यो विषयमा नबोली संसदलाई जिम्मेवारी दिन खोजेको देखिन्छ। अनुसन्धानमा 5 वर्षपछि हदम्याद राख्ने भनेर आएको छ। बिगो नलाग्नेमा यस्तो व्यवस्था प्रस्तावित छ, तर सरकारी सम्पत्तिको हानि नोक्सानीमा हदम्याद लाग्दैन, राईले भने। तथापि यो विषयमा धेरै विद्वानहरूले राय व्यक्त गरिसकेका छन्। संसदले नै यो विषयमा उचित निचोड निकाल्नु उपयुक्त हुन्छ। हाम्रो त्यस्तो हार्ड एन्ड फास्ट केही छैन, उनले भनेका छन्। ऐनमा राखिएको 5 वर्ष हदम्यादले ठूला भ्रष्टाचारमा अनुसन्धान नहुने भनी प्रश्न उठेको समयमा अख्तियारका प्रमुख आयुक्तको यस्तो भनाइ आएको हो। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा प्रहरीले नयाँ तथ्यहरू फेला नपारिकन प्रतिवेदन बुझाएको छ। भारतबाट समातेर ल्याइएका बेचन झामाथि काठमाडौँ प्रहरीले अनुसन्धान चलाइरहेको थियो। झा विरूद्ध अनुसन्धान सकेर प्रहरीले बुझाएको राय सहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मंगलबार अदालतमा दायर गरेको अभियोग पत्रमा प्रकरणबारे कुनै नयाँ तथ्यहरू उल्लेख छैन। उनीसँगको बयानमा उच्च राजनैतिक तहको संलग्नताबारे उल्लेख नभएको प्रहरी स्रोतले बताएको छ। झा विरूद्ध ठगी, लिखित कृत्य, राज्य विरूद्ध र संगठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व प्रमुख हेमन्त मल्ल ठकुरीका अनुसार सरकारी वकिलको कार्यालयले मंगलबार जिल्ला अदालत काठमाडौँमा दायर गरेको अभियोग पत्र हेर्दा तत्कालै झाको अनुसन्धानले थप प्रमाण खोतल्न सक्ने देखिँदैन। उनी भन्छन्, झामाथिको अनुसन्धान प्रक्रिया हेर्दा तत्काललाई यसबारे थप खोजी हुने बाटो बन्द भएको देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले प्रहरीसँग बयान दिँदै शरणार्थी समस्यालाई राजनैतिक परियोजनाका रूपमा विकास गरिएको र झा मार्फत यसको गहिराईमा पुग्न सकिने बयान दिएका थिए। शरणार्थी प्रकरणका आरोपी रामशरण केसीले उनलाई 2 करोड़ रूपियाँको चेक दिएको समेत प्रहरीले भेटाएको थियो। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको झण्डै 2 वर्षपछि संसदमा रहेका सबै 16वटै समितिले नेतृत्व पाएका छन्। संघीय संसदमा रहेका राष्ट्रिय र प्रतिनिधि सभामा गरी कुल 16 समिति रहेका छन्, जसमा प्रतिनिधि सभामा 10वटा र राष्ट्रिय सभामा 4वटा एकल समिति र दुवैमा गरी 2वटा संयुक्त समिति रहेका छन्। संसदीय सुनवाई विशेष समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले नेतृत्व पाउँदैछन्। सो समितिमा क्रमशः ईश्वरी देवी नेउपाने र ठाकुर प्रसाद गैरीले मनोनयन दर्ता गरेका छन्। एकल उम्मेद्वारी परेका हुँदा उनीहरू सर्वसहमत सभापति चयन हुनेछन्। विगतमा सत्ता पक्षले बहुमतको आधारमा समिति चयन गर्ने गरेको भए पनि यसपटक भने सबै समितिहरू राजनीतिक सहमतिको आधारमा चयन भएका छन्। यसै बीचमा दुवै सदनका 16वटा समितिले नेतृत्व पाउँदा दलित समुदायको भने प्रतिनिधित्व शून्य भएको छ। प्रत्यक्ष निर्वाचनदेखि समानुपातिक गरेका एक दर्जन भन्दा धेरै सांसदहरू विभिन्न समितिमा रहे पनि नेतृत्व गर्ने अवसर भने गुमाएका छन्। त्यसो त वर्तमान सरकारमा पनि दलित समुदायबाट केवल एक राज्य मन्त्री मात्र समावेश छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा वन तथा वातावरण राज्य मन्त्रीमा कांग्रेसकी रूपा विक दलित समुदायकी एक्ली प्रतिनिधि हुन्। ओली सरकारमा 22 सदस्यीय मन्त्री परिषद गठन हुँदा एमालेबाट छविलाल विश्वकर्मा र कांग्रेसका जीवन परियार मन्त्री बन्ने चर्चा थियो, तर अन्तिममा दुवैको नाम काटियो। एमाले सचिव समेत रहेका छविलाल 2079 सालको मक्सिरमा भएको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचित एक्लो दलित सांसद हुन्। भक्तपुरको गट्ठा घरमा ट्रकको ठक्करबाट स्कुटर चालकको ज्यान गएको छ। बिहिबार दिउँसो बा 49 प 8944 नम्बरको स्कुटर ट्राफिक प्रहरीले रोकेर चेक जाँच गरिरहेको थियो, तर ना 6 ख 2173 नम्बरको ट्रकले 81 ब्रेक लगाउँदा स्कुटरलाई करिब 20 मिटर घिसारेको थियो। ट्राफिकले लुकेर चेक जाँच गरेको र ट्रकले 81 ब्रेक लगाउँदा दुर्घटना निम्तिएको भन्दै अहिले त्यो ठूलो संख्यामा जम्मा भएर सर्वसाधारणले विरोध गरिरहेका छन्। मृतक महिलाको शनाखत हुन सकेको छैन। ट्रकको ठक्करबाट महिलाको मृत्यु भएपछि गट्ठा घर क्षेत्र तनावग्रस्त बनेको छ। दुर्घटनापछि स्थानीयले सड़क अवरुद्ध गरेका छन्। सिंहदरबारमा गत आर्थिक वर्षको प्रगति समीक्षा, चालू आर्थिक वर्षका बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै वर्तमान सरकारले 100 दिनभित्र गरिने मुख्य मुख्य कामबारे छलफल गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेतको उपस्थितिमा भएको छलफलमा उप प्रधानमन्त्री द्वय, मन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र सबै मन्त्रालयका सचिव सहभागी थिए। प्रस्तुत समीक्षा योजनाका आधारमा मुख्य क्रियाकलाप तथा माइलस्टोन समावेश गरी प्रधानमन्त्री र मन्त्रीहरू बीच छिट्टै कार्य सम्पादन सम्झौता हुने मुख्य सचिव लीलादेवी गौरतौलाले बताइन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठका अनुसार गत आर्थिक वर्ष 2080-81 मा समग्रमा 63.44% पुँजीगत खर्च भएको 1600 माइलस्टोन निर्धारण भएको मध्ये 42% र 3421 क्रियाकलाप मध्ये 49% सम्पन्न भएको छ। गृह मन्त्रालयले सबै सार्वजनिक यातायातमा सीसीटीभी जडान गर्न यातायात व्यवसायी राष्ट्रिय महासंघलाई निर्देशन दिएको छ। मन्त्रालयले बुधबार सार्वजनिक यातायात सुरक्षित भरपर्दो बनाउन महासंघलाई 11 बुँदे निर्देशन दिँदै सिमलताल घटना अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयन गर्न पत्राचार गरेको हो। मन्त्रालयले सीसीटीभी सँगै ट्रान्सपोन्डरको व्यवस्था गर्न निर्देशन दिनुका साथै सबै सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली जडान गर्न र सवारी साधनमा गति सीमित गर्ने उपकरण जोड्न पनि निर्देशन दिएको छ। यस्तै यात्रुलाई टिकट काटेर मात्र यात्रा गराउने अनलाइन टिकट प्रणालीको विकास गरी कार्यान्वयन गर्न, यात्रुको परिचय खुल्ने कागजात लिएर मात्र यात्रा गर्ने कार्यलाई बेहोरामा उतार्न निर्देशन दिएको छ। मन्त्रालयले लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक सवारीले कम्तीमा 2 जना चालक राख्ने व्यवस्थाको पालना गर्न, चालक तथा सहचालकको लागि पोसाक तथा परिचय पत्रको व्यवस्था गर्न, टिकट काउन्टरमा बस्ने कर्मचारीले अनिवार्य परिचय पत्र तोकिएको पोसाक लगाउनु पर्ने व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो। मन्त्रालयले सबै चालक तथा सहचालकलाई रोजगार सम्झौता अनिवार्य गर्नुका साथै न्यूनतम तलब तथा ज्यालाको व्यवस्था गरी सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्था गर्न, सीट सभ्य र यात्रु मैत्री व्यवहारका लागि यातायात मजदूरलाई प्रशिक्षण गर्ने व्यवस्था गर्न, यातायात व्यवसायी तथा मजदूरको आचार संहिता बनाई लागू गर्न निर्देशन दिएको छ।
सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा सिन्धुलीकै गोलचौर गाउँपालिका 6 नाका जोलीका 42 वर्षीय पृथ्वी भुजेल, सोही ठाउँका 45 वर्षका उदयबहादुर मर्साङ्गी, 35 वर्षका पवन मसराङ्गीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशव बहादुर कटुवाले जानकारी दिएका छन्। उनीहरूको उपचारको क्रममा आज बिहान सिन्धुलीमा मृत्यु भएको हो। प्रहरीले तल्लो दर्जाका कर्मचारीलाई 16 वर्ष सेवा गरेपछि पेन्सन दिनुपर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पठाएको छ। गृह मन्त्रालयले निर्माणाधीन नयाँ प्रहरी ऐनको मस्यौदामा सो व्यवस्था राख्नुपर्ने प्रस्ताव अर्थको राय लिन पठाइएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। जवान र हलदारहरूलाई 16 वर्षमा र जुनियर अधिकृतलाई 18 वर्षमा पेन्सन दिन ऐनमा व्यवस्था गर्नुपर्ने गृह मन्त्रालयको प्रस्ताव छ। इन्सपेक्टर र सोभन्दा माथिका सिनियर अधिकृतलाई 20 वर्षमा पेन्सन दिनुपर्ने प्रस्ताव उल्लेख छ। प्रहरी ऐनको मस्यौदामा काम गरिरहेका एकजना अधिकृतका अनुसार 2075 भन्दा अगाडि भर्ना भएका प्रहरी जवान 16 वर्ष सेवा गरेपछि पेन्सन लिन योग्य मानिन्छ, तर उनीहरूले सेवा अवधि 20 वर्ष पूरा भएपछि मात्र पेन्सन खान पाउँछन्। यसअघि पनि अर्थ मन्त्रालयमा सो प्रस्ताव पठाउने र फिर्ता हुँदै आएको छ। चलचित्र क्षेत्रको नियामक संस्था चलचित्र विकास बोर्डका अध्यक्षका लागि 6 जनाले आवेदन दिएका छन्। हिजो आवेदन दिने अन्तिम म्याद थियो। पहिलो आवेदन एमाले निकट चलचित्रकर्मी तथा संचारकर्मी दिनेश देशीले दिएका थिए। त्यस यता थप 5 जनाले आवेदन भरेका छन्। अन्य आकांक्षीहरूमा करिश्मा मानन्धर, राजेश थापा, प्रकाश भट्टराई, दीपा बस्नेत र अर्जुन कुमार डंगोल रहेका छन्। चलचित्र अभिनेत्री करिश्मा मानन्धर सत्तारूढ़ दल एमालेको संस्कृत विभागको सदस्य छिन्। राजेश थापा सांस्कृतिक व्यवस्थापनका पूर्व महानिर्देशक हुन्। उनी एकपटक बोर्ड सदस्य पनि भएका थिए। यस्तै प्रकाश भट्टराई र अर्जुन कुमार डंगोल पनि दयाराम दाहालको पालाको बोर्ड सदस्य हुन्। भट्टराई पूर्व माओवादी हुन्। एमाले र माओवादी एकीकरण हुँदा उनी बादलको समूहबाट आएका थिए। उनले एउटा चलचित्र निर्देशक पनि गरेका छन्। डंगोलले द युगदेखि युगसँग चपली हाइट लगायत केही चलचित्रको निर्माण गरेका छन्। दीपा बस्नेत पनि एमालेप्रति आस्थावान चलचित्र निर्देशक हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक डीजी इन्जिनियर प्रदीप अधिकारीले हवाई सुरक्षा सम्बन्धी भिडियो सन्देश जारी गरेका छन्। लगातार जहाज दुर्घटनामा पर्ने र यसको दोष नियामक उड्डयन प्राधिकरण आफूमाथि नै लाग्न थालेपछि डीजी अधिकारीले बुधबार बेलुका एउटा भिडियो सन्देश जारी गर्दै संवेदनशील बन्न जहाज चालक तथा क्याप्टेनहरूलाई सचेत गराएका हुन्। कुल 1 मिनट 20 सेकेन्ड भिडियो सन्देश जारी गरेका अधिकारीले भनेका छन्, नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेका नियमहरू, निर्देशनहरू पालना गर्नु पनि हामी उड्डयनसँग सम्बन्धित सबैको कर्तव्य हो। उडान सुरक्षामा वायुयान चालक साथीहरूको सक्रियतालाई नेपाल नागरिक उड्डयन प्राधिकरणले उच्च मूल्याङ्कन गरिरहेको छ। साथै पर्यटन उद्योग मार्फत आर्थिक विकासमा भएको तपाईहरूको योगदानलाई हामी सबैले सम्मान गरिरहेका छौं। तथापि दृष्टिगत उडानमा रहेका पाइलटहरूलाई नियम सम्झाउँदै डीजी अधिकारीले भने, दृष्टिगत उडान नियममा रहेर उडिरहेका वायुयानहरू बादल तथा खराब मौसमभित्र छिर्न कानूनले नै निषेध गरेको छ। यसको प्रभावकारी रूपमा कार्यान्वयन तपाईहरूको प्रतिबद्धता बिना सम्भव देखिँदैन। यस्तो परिस्थितिमा खराब मौसममा बादलभित्र प्रवेश नगरिदिनुहोला, उनको भनाइरहेको थियो। समाचारको अन्त्यमा साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले आफ्नो हत्याको खतरा रहेको बताएका छन्। अमेरिकी कांग्रेसका सांसदहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। साउदीले इजरायलसँग सामान्यीकरण सम्झौता गरेर यसमा प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने कुरा समावेश भएन भने आफ्नो हत्या हुन सक्ने भनेर उनले बताएको अमेरिकी अनलाइन पोर्टल पोलिटिकोले एउटा समाचारमा उल्लेख गरेको छ। आफ्नो ज्यान खतरामा रहेको चर्चा गर्दै सलमानले सम्झौतामा प्यालेस्टाइनी राष्ट्रको लागि तत्कालै स्पष्ट बाटो समावेश गर्न माग गरेको समाचारमा उल्लेख छ। यस क्रममा सलमानले आफ्नो अवस्था पनि इजिप्टका पूर्व नेता अनवर सादतको जस्तो त हुने होइन भनेर पनि भनेका छन्। इजरायलसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि सन् 1981मा चरमपन्थीहरूले सादतको हत्या गरेका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।